प्रमुख राजनीतिक दलहरूबीच विभिन्न राजनीतिक विषयमा सहमति जुट्न नसक्दा समयमै संविधान कार्यान्वयन हुनेमा आशंका बढ्न थालेको छ। संविधान कार्यान्वयनका लागि आगामी माघ भित्र स्थानीय तह, संघीय प्रदेश र संसदीय चुनाव गरिसक्नुपर्नेछ। तर प्रमुख राजनीतिक दलहरूबीच भएकै विवादका कारण अहिलेसम्म चुनावको मिति घोषणा समेत हुन सकेको छैन। अहिले प्रमुख दलहरूबीच संविधान संशोधनका विषयमा विवाद रहेको छ। यही विवादकै कारण अहिलेसम्म चुनावको वातावरण पनि बन्न सकेको छैन। सत्ता साझेदार दल नेपाली कांग्रेस र माओवादी केन्द्र संविधान संशोधनसँगै स्थानीय तहको निर्वाचनलाई अघि बढाउने पक्षमा उभिएका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधनलाई थाती राखेर चुनावलाई अगाडि बढाउनु पर्ने अडानमा छ। सरकारले तत्काल चुनावका लागि आवश्यक विधेयक पारित गरेर जतिसक्दो छिटो चुनावको वातावरण बनाउने दावी गरे पनि विवादित विषयमा राजनीतिक सहमति जुट्न नसक्दा चुनाव हुने स्थिति भने अहिलेसम्म बन्न सकेको छैन।
कुनै किसिमको कसुर नहोस् र यसको मूल उद्देश्य निर्वाचन निष्पक्ष, निर्भीक र स्वतन्त्र होस् भन्ने उद्देश्यको साथ नै नेपाल सरकारले विधेयक पेश गरेको थियो र त्यसलाई परिमार्जनसहित समितिले प्रस्तुत गरेको छ र यो समितिले सब समितिले पारित गरेको छ। यो चाहिँ अत्यन्तै राम्रो हुन्छ र मलाई विश्वास छ। अब यो संसदमा पेश भइसकेपछि, पारित भइसकेपछि यसले निर्वाचन सम्पन्न गराउनको लागि धाँधली रहित र निष्पक्ष र निर्भीक निर्वाचन सम्पन्न गराउनको लागि धेरै ठुलो मद्दत गर्दछ। यो कानुनले निर्वाचनलाई सम्पन्न गराउन र निर्वाचन सम्बन्धी कसुरको बारेमा पनि नयाँ नयाँ प्रविधि, नयाँ नयाँ किसिमको कसुरहरूको बारेमा पनि कल्पना गरिएको छ, त्यसलाई दण्डित गर्ने र सँगसँगै दलीय स्वतन्त्रता र व्यक्तिगत स्वतन्त्रतालाई पनि समुचित रूपमा सुरक्षित गर्ने पनि ध्यान राखिएको छ।
संविधानमा असन्तुष्टि जनाउँदै आएका मधेसवादी दलहरू पनि पछिल्लो समय सरकारले संसदमा पेश गरेको संविधान संशोधन प्रस्ताव पारित गराउनु पर्ने पक्षमा छन्। तर संविधान संशोधन प्रस्ताव पारित गराउन 2/3 बहुमतको आवश्यकता पर्ने हुन्छ। सत्ताधारी दल र मधेसी मोर्चा संविधान संशोधनको पक्षमा उभिए पनि प्रमुख प्रतिपक्षी दल एमाले सहित 7 साना दल संविधान संशोधनको विरुद्धमा छन्। संसदको पाँचौं ठूलो दल राप्रपा र छैटौं ठूलो दल मधेसी जनाधिकार फोरम लोकतान्त्रिकले सत्ताधारी दललाई साथ नदिए संविधान संशोधन पारित नहुने पक्का पक्की छ। यी दलहरूले यथास्थितिमा संविधान संशोधन प्रस्तावलाई समर्थन नगर्ने बताइरहेका छन्। दलीय सहमति कायम गरेर मात्र संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्ने यी दुई दलको माग रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।